नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको 2078 साल श्रावण 22 गते तपाईहरुले दिएको परीक्षाको सोल्युसन गरिरहेको छु। र आज क्वेसन नम्बर 17 रहेको छ र यसपछि जम्मा दुईटा क्वेसन बाँकी रहन्छ र यो लङ क्वेसन हो, 15 मार्क्स खाले है। र यो क्वेसन 17 नम्बरको यस प्रकार रहेको छ। The following data shows the daily wages of the worker of two factories र डेली वेजेस इन रुपिज भनेर दिएको छ। 50 देखि 75, 75 देखि 100 हैन, यस्तै गरी गर्दै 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 200 देखि 225 मा दिएको छ। र number of worker factory A र नम्बर अफ वर्कर फ्याक्ट्री बी को दिएको छ हैन। र क्वेसन के सोधेको छ त भन्दाखेरि which group of worker has greater consistency in the wage हैन, भनेको कुन ग्रुप अफ वर्करमा बढी चाहिँ कन्सिस्टेन्सी छ, justify your result with appropriate statistical tool हैन भनेको छ। र फेरि सोधेको छ which group has greater average wage, factory A को हैन ग्रेटर एभरेज वेज छ कि तपाईको फ्याक्ट्री बी को छ, त्यो हामीले पत्ता लगाउनु छ। सो यो क्वेसन चाहिँ एकदमै सजिलो छ। यसमा के गर्ने हो भने यो अब यो डेली वेजेस इन रुपिज यो हाम्रो क्लास इन्टरभल दिएको छ के अरे हैन। अब यसमा हामीले मिड भ्यालु निकाल्ने हैन, र यो जुन number of worker factory A हो नि यो F1 मान्ने र यो number of worker factory B छ नि यसलाई F2 मान्ने। र हामीले अब F1x F1x square निकाल्न पर्ने हुन्छ र F2x र F2x square निकालेर हामीले चाहिँ के निकाल्छौँ त भन्दाखेरि फ्याक्ट्री ए को mean, standard deviation, coefficient of variation र फ्याक्ट्री बी को पनि मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ र जसको सिबी चाहिँ एकदम थोरै हुन्छ त्यही नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर लेख्छौँ। अर्को क्वेसन सोधेको छ which group has greater average wage भन्दाखेरि जसको एभरेज हैन धेरै हुन्छ अर्थात् जसको मिन धेरै हुन्छ त्यसैको एभरेज वेज चाहिँ धेरै हुन्छ भन्ने कुरा हुन्छ। सो यहाँ हेर्नुहोस्, so daily wages in rupees यो हामी लेखियो जो है 50 देखि 75, 75 देखि 100 यो सबै सारियो। त्यसै गरी यो एक्स भनेको मिड भ्यालु हो है। मिड भ्यालुमा हामीले के गरिन्छ त भन्दाखेरि lower limit plus upper limit upon 2 गरिन्छ हैन। सो 50 प्लस 75 अपन 2 गर्दाखेरि तपाईँको आउँछ 62.5 र सबैमा 25 25 को फरक छ भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि सबैमा 25 25 25 25 25 25 जोड्दै जान्छौँ। ओके, यो कुरा भयो। अनि फर फ्याक्ट्री ए र फर फ्याक्ट्री बीमा तपाईँको के हुन्छ त भन्दाखेरि यो F1 छ के अरे हैन, F1 भनेको के त भन्दाखेरि यो नम्बर अफ वर्कर फ्याक्ट्री एलाई हामीले F1 भनिन्छ। सो अब हामीले यसमा F1x र F1x square निकाल्छौँ। त्यस्तै गरी फ्याक्ट्री बीमा पनि F2 त दिएकै छ, अर्थात् number of worker of factory B भने यो भनेको F2 हो र F2x र F2x square पनि निकालिन्छ हामीले। ओके, यो तपाईँले ध्यान दिनु होला। र यसमा अझ एउटा कुरा ध्यान दिनु होला र कुनै कुनै बुकहरूमा तपाईँको यो स्टेप डेभिएसन मेथडबाट पनि गरिएको छ है। सो त्यो मेथडबाट पनि तपाईँ चाहिँ गर्न सक्नुहुन्छ है। D dash is equal to x minus a by h निकालेर F1 D dash हैन, अनि F1 D dash square निकालेर त्यस्तै गरी F2 D dash र F2 D dash square गरेर पनि गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यो मेथडले गरिदिएको छु, तपाईँ त्यो मेथडले गर्नुभएको छ भने पनि त्यो करेक्ट हुन्छ। ओके, सो अब अहिले अब हामी F1x गरौँ। F1x भन्नुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि F1 र x multiply गर्ने हो। सो 30 इन्टु 62.5 भनेको 1875, 60 इन्टु 87.5 भनेको 5250, 88 इन्टु 112.5 भनेको 9900, त्यस्तै गरी 120 इन्टु 137.5 भनेको 16,500, त्यस्तै गरी 60 इन्टु 162.5 भनेको 9750, त्यसै गरी 28 इन्टु 187.5 भनेको 5250, त्यस्तै गरी 14 इन्टु 212.5 भन्दाखेरि 2975। र सबै जोडियो हामीले, सबै जोड्दाखेरि हाम्रो समेसन F1x भनेको कति आयो त भन्दाखेरि तपाईँको 51,500 यो समेसन F1x आयो। ओके, र अब यसपछि अब हामीले F1x square निकाल्छौँ। F1x स्क्वायरमा हामीले के गरिन्छ त भन्दाखेरि F1x into x, F1x यो छ इन्टु x भन्दाखेरि यो है, F1x को होल स्क्वायर होइन नि फेरि है, यो भनेको F1 square हो। So F1x into x गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि 1875 इन्टु 62.5 गर्दाखेरि हाम्रो आयो 1,17,187.5। ओके, त्यस्तै गरी 5250 इन्टु 87.5 गरौँ, गर्दाखेरि हाम्रो आयो 4,59,375। त्यस्तै गरी 9900 इन्टु 112.5 गर्दाखेरि हाम्रो आयो 11,13,750। त्यस्तै गरी 16,500 इन्टु 137.5 गर्दाखेरि हाम्रो आयो 22,68,750। त्यस्तै गरी 9750 इन्टु 162.5 गर्दाखेरि हाम्रो आयो 15,84,375। त्यस्तै गरी 5250 इन्टु 187.5 गर्दाखेरि हाम्रो आयो 9,84,375। त्यस्तै गरी 2975 इन्टु 212.5 गर्दाखेरि हाम्रो आयो 6,32,187.5। र यसमा हामीले के गरियो त भन्दाखेरि यो सबै हामीले जोडियो र समेसन F1 square कति भयो त भन्दाखेरि जति टोटल गरियो त्यति नै आयो। र कति आएको छ त भन्दाखेरि यो हाम्रो एक्ज्याक्ट भन्दाखेरि 71,60,000, ओके, 71,60,000 यो हाम्रो समेसन F1 x square आएको छ। सो यसरी चाहिँ हामीले F1 x र F1 x स्क्वायरको सम पनि निकाल्यौँ। र अब हामी F2 को सम त निकालिसकेका छौँ होइन। F2 को सम यहाँ सबै टोटल गरेर हेर्न सक्नुहुन्छ 400 आउँछ र F1 को पनि सम 400 नै आउँछ है। र F2x गर्नुहोस्। अब F2x भनेपछि F2 यहाँ छ, x यहाँ छ, मल्टिप्लाई गर्नुहोस्। 50 इन्टु 62.5 गर्दाखेरि यो आउँछ 3125। त्यस्तै गरी 80 इन्टु 87.5 गर्दाखेरि तपाईँको आउँछ 7000। त्यस्तै गरी 120 इन्टु 112.5 गर्दाखेरि तपाईँको आउँछ 13,500। त्यस्तै गरी 70 इन्टु 137.5 गर्दाखेरि तपाईँको आउँछ 9625। त्यस्तै गरी 40 इन्टु 162.5 गर्दाखेरि तपाईँको आउँछ 6500। त्यस्तै गरी 30 इन्टु 187.5 गर्दाखेरि आउँछ 5625। त्यस्तै गरी 10 इन्टु 212.5 गर्दाखेरि आउँछ 2125। सबै जोड्नुहोस्, सबै जोड्दाखेरि हाम्रो आयो 47,500। ओके, सो यसरी चाहिँ F2x पनि आयो। अब हाम्रो के निकाल्नु पऱ्यो भन्दाखेरि F2x square. F2x square कसरी निकाल्ने त भन्दाखेरि F2x into x. So F2x यहाँ छ, इन्टु x यहाँ छ। सो 3125 इन्टु 62.5 गर्दाखेरि हाम्रो आयो कति त भन्दाखेरि 1,95,312.5। ओके, यति आयो। त्यस्तै गरी 7000 इन्टु 87.5 गर्दाखेरि तपाईँको आयो 6,12,500। त्यस्तै गरी 13,500 इन्टु 112.5 गर्दाखेरि तपाईँको आयो 15,18,750। त्यस्तै गरी 9625 इन्टु 137.5 गर्दाखेरि तपाईँको आयो 13,23,437.5। त्यस्तै गरी 6500 इन्टु 162.5 गर्दाखेरि तपाईँको आयो 10,56,250। त्यस्तै गरी 5625 इन्टु 187.5 गर्दाखेरि तपाईँको आयो 10,54,687.5 होइन। सो त्यस्तै गरी 5625 इन्टु 187.5 गर्दाखेरि तपाईँको आयो 10,54,687.5। त्यस्तै गरी 2125 इन्टु 212.5 गर्दाखेरि तपाईँको आयो 4,51,562.5। र सबै जोडियो, सबै जोड्दाखेरि तपाईँको आएको छ 62,12,500 है। समेसन F2x square भनेको 62,12,500। यो सबै जोड्दाखेरि तपाईँको समेसन F2x भनेको 47,500 है। यो तपाईँले ध्यान दिनु होला। सो यो यसरी चाहिँ हामीले यो निकालियो। सो अब हामीले के गर्ने त, अब हामी फ्याक्ट्री ए को मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ र त्यस्तै गरी फ्याक्ट्री बी को पनि मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ र दुइटै कम्पेयर गर्छौँ र जसको सिभी थोरै आउँछ त्यही नै फ्याक्ट्री बढी कन्सिस्टेन्ट हुन्छ भनेर लेख्छौँ। सो अब हामी फ्याक्ट्री ए को मिन निकालौँ र मिनको फर्मुला हो x1 bar is equal to summation F1 x upon N1। So यहाँ हेर्नुहोस्, for factory A average wage भनेको x1 bar is equal to summation F1 x upon N1। Summation F1 x भनेको तपाईँको 51,500 र N1 भनेको 400 दिएको छ। सो त्यही हामी गऱ्यौँ, 51,500 अपन 400 गर्दाखेरि तपाईँको आयो 128.75। ओके, यो भयो x1 बार। अब हामी के निकाल्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको formula under root summation F1 x square upon N1 minus summation F1 x upon N1 को whole square. Summation F1 x स्क्वायरको value कति छ त भन्दाखेरि तपाईँको 71,60,000 है। यहाँ हेर्नुहोस्, समेसन F1 x स्क्वायरको भ्यालु 71 लाख, यहाँ हेर्न सक्नुहुन्छ 71,60,000, यहाँ हेर्न सक्नुहुन्छ चारवटा जिरो रहेको छ 716 पछि। सो 71,60,000 यहाँ हामीले राख्यौँ, N1 को ठाउँमा 400, summation F1 x upon N1 भनेको 51,500 अपन 400 अथवा होइन।
सो त्यो हाम्रो कति आएको थियो त भन्दाखेरि 128.75 आएको थियो र 128.75 को होल स्क्वायर गर्दाखेरि र 71,60,000 डिभाइड बाई 400 गर्दाखेरि तपाईँको आयो 17,900 र 51,500 अपन 400 को होल स्क्वायर गर्दाखेरि तपाईँको आयो 16,576.5625 र घटाउँदाखेरि हाम्रो आयो अन्डर रुट 1323.4375 र त्यो भनेको के हो त भन्दाखेरि 36.38। सो यसरी चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि 36.38 आयो। र अब हामी के निकाल्छौँ त भन्दाखेरि तपाईँको कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ फ्याक्ट्री ए को र त्यसको फर्मुला के हो त भन्दाखेरि standard deviation upon mean into 100%। So coefficient of variation of factory A भनेको CV of A is equal to standard deviation हैन upon mean into 100%। So standard deviation हाम्रो रहेको छ 36.38, मिन रहेको छ हाम्रो 128.75 इन्टु 100% गर्दाखेरि हाम्रो फ्याक्ट्री ए को कोफिसियन्ट अफ भेरिएसन भनेको कति आयो त भन्दाखेरि 28.26%। अब यस्तै गरी जसरी हामीले फ्याक्ट्री ए को मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन निकाल्यौँ नि, त्यस्तै गरी अब हामीले फ्याक्ट्री बी को पनि मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन निकाल्नुपर्ने हुन्छ। सो अब हामी त्यतैतिर लागौँ है। र for factory B average wage X2 bar भनेको समेसन F2x upon N2 हो र समेसन F2x कति रहेको छ त भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, समेसन F2x भनेको 47,500 र N2 भनेको 400। सो त्यही हामी भ्यालु राखौँ। सो 47,500 अपन 400 गर्दाखेरि तपाईँको आयो 118.75। सो यो फ्याक्ट्री बीको एभरेज यो आयो। त्यस्तै गरी standard deviation of factory B भनेर हामीले स्ट्यान्डर्ड डेभिएसन यहाँ 2 लेख्यौँ, under root summation F2 x square upon N2 minus summation F2 x upon N2 को whole square. Summation F2 x square भनेको 62,12,500 अपन N2 भनेपछि 400 minus summation F1 x upon N2 को होल स्क्वायर भनेपछि 47,500 अपन 400 को होल स्क्वायर। भ्यालुहरू हामीले यहाँ राखियो होइन। सो राख्दाखेरि कति आयो त भन्दाखेरि तपाईँको 62,12,500 अपन 400 गर्दाखेरि आयो 15,531.25 र 47,500 अपन 400 को होल स्क्वायर गर्दाखेरि आयो 14,101.5625 र घटाउँदाखेरि तपाईँको आयो अन्डर रुट 1429.6875 र त्यो भनेको कति हो त भन्दाखेरि 37.81। सो यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि मिन पनि निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। अब हामी के निकाल्छौँ त भन्दाखेरि कोफिसियन्ट अफ भेरिएसन र कोफिसियन्ट अफ भेरिएसनको फर्मुला हामीलाई थाहै छ। Coefficient of variation of factory B भनेको standard deviation upon mean into 100% होइन फ्याक्ट्री बीको। र फ्याक्ट्री बीको स्ट्यान्डर्ड डेभिएसन कति छ त भन्दाखेरि 37.81 हेर्न सक्नुहुन्छ। त्यसै गरी मिन भनेको 118.75 इन्टु 100% भयो, गर्दाखेरि 31.84% आयो। अब हामी के गर्छौँ त भन्दाखेरि coefficient of variation factory A र फ्याक्ट्री बीको कम्पेयर गर्छौँ र कम्पेयर गरौँ त। यहाँ हेर्नुहोस् त, कन्क्लुजन हामीले के लेखियो, since CV of A is equal to 28.26% is less than CV of B is equal to 31.84%। र यहाँ हेर्नुहोस् त, coefficient of variation factory A र फ्याक्ट्री बीको कम्पेरिजन गर्दाखेरि फ्याक्ट्री बीको बढी देखियो होइन। सो it means factory ए को वर्करको के हुन्छ त भन्दाखेरि बढी कन्सिस्टेन्सी हुन्छ वेजमा, यो हामीले बुझ्न पर्यो। Okay, so factory A worker has greater consistency in the wage. So यो हामी क्लियर हुनु पर्यो। त्यसै गरी पार्ट टूमा हाम्रो के रहेको छ र पार्ट टूमा हाम्रो के सोधेको थियो त्यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् पार्ट टूमा हामीलाई यहाँ हेर्नुहोस् अन्तिममा पार्ट टूमा के सोधेको थियो, which group has greater average wage होइन, which group has greater average wage भन्दाखेरि अब कुन फ्याक्ट्रीको एभरेज वेज धेरै छ। अब एभरेज कुनको धेरै थियो यहाँ हेर्नु त, तपाईँको फ्याक्ट्री ए को एभरेज वेज भनेको 128.75 थियो र तपाईँको फ्याक्ट्री बीको एभरेज वेज थियो 118.75 भनेपछि कसको बढी देखियो भन्दाखेरि फ्याक्ट्री ए को होइन एभरेज वेज बढी देखियो होइन। Since X1 bar is equal to 128.75 is greater than X2 bar is equal to 118.75, the factory A worker has greater average wage भनेर हामी क्लियरली लेख्यौँ। यसरी चाहिँ यो क्वेसन नम्बर 17 पनि सकिएको छ र आशा छ तपाईँहरू यो भिडियो मन पराइराख्नु भएको छ र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.